नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला विश्वका महाशक्तिहरू आआफ्नो हतियार विकास र त्यसलाई अत्याधुनिक बनाउने होडमा देखिएका छन्। उनीहरूको अर्थतन्त्रको एउटा मुख्य खम्बा नै हतियार बिक्री बन्दै गएको छ। यसबीच रुसले ब्रिटिस सेना भन्दा ठूला नयाँ ड्रोन आर्मी, चीनले गोप्य रूपमा न्युक्लियर टेस्ट गरेको र अमेरिकाले हरेक वर्ष टमहक सहित हजारौं मिसाइल बनाउने गरेको खबरले अहिले अन्तर्राष्ट्रिय मिडियाहरूमा प्राथमिकता पाएका छन्। आज हामी संक्षिप्तमा यी खबरका बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। सुरुमा कुरा गरौँ रुसको। रुसले युक्रेन र युरोपसँगको तनावका बीच आफ्नो हवाई क्षमता बढाउने दिशामा ठूलो सफलता हात पारेको छ। रुसले एउटा नयाँ ड्रोन फोर्स बनाएको छ, जुन सिङ्गो ब्रिटिस आर्मी भन्दा पनि ठूलो रहेको दावी गरिएको छ। भ्लादिमिर पुटिनको यो नाम बिनाको सिस्टम फोर्समा 87,000 सैनिक छन्, जबकि ब्रिटेनको मिलिट्रीमा योभन्दा 17,000 कम अर्थात् 70,000 सैनिक रहेका छन्। युके र युरोपका रक्षा एक्सपर्टले यसलाई लिएर चिन्ता व्यक्त गरेका छन्, किनभने यति ठूलो सङ्ख्यामा ड्रोनबाट हमला गर्न निपुण सैनिकले सिङ्गो युरोपलाई मुस्किलमा पार्न सक्छन्। द सनले America based Institute for the Study of वारलाई उद्धृत गर्दै भनेको छ कि रुसको अनम्यान्ड सिस्टम्स फोर्सेसले कथित रूपमा रेजिमेन्ट 25 बटालियन, एक डिभिजन र 3 टुकडीहरू बनाएको छ। मस्को यो रुबिकन ड्रोन फोर्समा वर्ष सरमत अनम्यान्ड सिस्टम स्पेसल सेन्टरमा ठूलो सङ्ख्यामा सैनिक छन्। ड्रोनको आधुनिक युद्धमा जुन किसिमको महत्त्व देखिएको छ त्यसलाई हेर्दा यो रुसको निकै ठूलो सफलता हो। यता ब्रिटेनका सैनिकहरूसँग भने युद्धको माहौलमा ड्रोन उडाउने अनुभव निकै कम छ। डिफेन्स स्रोतहरूले द सनलाई बताएका अनुसार प्यारासुट रेजिमेन्ट च्यारिटीले रेसिङ ड्रोनमा 10,000 पाउन्ड खर्च गरिएको छ ताकि सैनिकले तिनलाई उडाउन सकुन्। अर्थात् ड्रोनका लागि ब्रिटिस सैनिक दानमा नै निर्भर देखिएको छ। यसले रक्षा विशेषज्ञहरूको चिन्ता बढाएको छ। ब्रिटिस सेनामा अहिलेसम्म 3000 सैनिकहरूलाई मात्रै ड्रोन उडाउने ट्रेनिङ दिएको छ। यद्यपि सशस्त्र बलका मन्त्री तथा पूर्व कमान्डो अल कन्नासले राम्रो ड्रोन ट्रेनिङमा जोड दिइरहेका छन्। यसमा नयाँ हतियार बनाउनमा पनि फोकस गर्ने कोर्स पनि सामेल रहेको उनको भनाइरहेको छ। अल कानसको भनाइ छ कि युक्रेनमा रुसका ड्रोनले तोप खाना भन्दा पनि धेरै क्षति पुर्याइरहेको छ। यो आधुनिक युद्धको वास्तविकता हो जसलाई अब सिङ्गो युरोपले बुझ्नुपर्ने उनको तर्क छ। युकेको रक्षा मन्त्रालयले पनि भनेको छ कि उसले आफ्नो ड्रोन क्षमताहरूलाई बढाइरहेको छ। आगामी वर्ष उसले 6000लाई तालिम दिने पनि बताएको छ। रुसी ड्रोन सेनाले युक्रेन, युकेका साथै सिङ्गो युरोपलाई तनाव दिइरहेका बेला यता चीनले पनि गोप्य रूपमा परमाणु परीक्षण गरेको अमेरिकाले आरोप लगाएको छ। चीनको परमाणु हतियारलाई लिएर एकपटक फेरि अमेरिका र चीन आम्ने सामने भएका हुन्। अमेरिकाले आरोप लगाएको छ कि चीनले सन् 2020मा गोप्य रूपमा परमाणु परीक्षण गरेको थियो, जसलाई उसले विश्व सामु लुकाउने प्रयास पनि गरेको हो। यो आरोप यस्तो समयमा लगाइएको हो जब अमेरिका र चीनका मित्र रुस बीच अन्तिम परमाणु हतियार नियन्त्रण सम्झौता पनि सकिएको छ। अमेरिकी प्रशासनको भनाइ छ कि चीनले 22 जुन 2020मा कम तीव्रता भएका परमाणु विस्फोट गरेको थियो। भारत र चीनका बीच गलवानमा मेमा भएको झडपको लगभग एक महिनापछि यो टेस्ट भएको दावी अमेरिकाले गरेको हो। अमेरिकाको हतियार नियन्त्रण मामिलाका शीर्ष अधिकारी थोमस डिन्यानोले भियतनाममा एक वैश्विक निशस्त्रीकरण सम्मेलनका क्रममा चीनले सयौं टन विस्फोटक क्षमता भएको परमाणु परीक्षणको तयारी र त्यो सम्पन्न पनि गरेको दावी गरेका छन्। डिनियानोका अनुसार चीनको सेनालाई थाहा छ कि यस खालको परीक्षण अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको उल्लङ्घन हो। यसैकारण उसले यसलाई विश्व सामु लुकाउने प्रयास गरेको हो। अमेरिकाको आरोप छ कि चीनले एक खास प्रविधिको प्रयोग गर्यो जसले परमाणु विस्फोटको झट्का जमिनमा कम महसुस भयो र निगरानी सिस्टमले धोका खायो। यता विश्वभरि परमाणु परीक्षणहरूमा नजर राख्ने संस्था कम्प्रिहेन्सिभ न्युक्लियर टेस्ट ब्यान टिटी अर्गनाइजेसनले पनि आफ्नो सिस्टमले 22 जुन 2020मा परमाणु विस्फोट पुष्टि गर्ने त्यस्तो कुनै सङ्केत फेला नपारेको बताएको छ।
संस्थाका अनुसार उसको इन्टरनेसनल मोनिटरिङ सिस्टम आम रूपमा 500 टन वा त्योभन्दा धेरै क्षमता भएका विस्फोटलाई क्याच गर्न सक्छ, तर यदि विस्फोट निकै कम तीव्रतामा भयो भने त्यसलाई लुकाउन सम्भव भएको विशेषज्ञहरूले बताएका छन्। चीनले भने अमेरिकाका यी दावीहरूलाई आधारहीन भनेको छ। टाइम्स अफ इन्डियाको रिपोर्टका अनुसार चीनका राजदूत शेन जियानले बेजिङ परमाणु परीक्षण रोक्ने आफ्नो नीतिमा कायमै रहेको र अमेरिकाले झुटो कथाहरू बुनेर आफ्नो जिम्मेवारीबाट बच्ने प्रयास गरिरहेको दावी गरेका छन्। चीनको भनाइ छ कि ऊ परमाणु हतियारहरूको मामिलामा आत्मरक्षाको नीति अपनाउँछ र कुनै पनि प्रकारको गोप्य गतिविधि गर्दैन। यो विवादको टाइमिङ निकै महत्त्वपूर्ण छ, किनभने एक दिन पहिले नै अमेरिका र रुसबीच न्यू स्टार्ट सन्धि सकिएको छ। यो सम्झौताले दुवै देशलाई परमाणु हतियारहरूको संख्यामा रोक लगाएको थियो। अब यो सम्झौता सकिना साथ दशकौंमा पहिलो पटक विश्वका दुई सबैभन्दा ठूला परमाणु शक्तिहरूमाथि कुनै कानुनी सीमा छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिला नै प्रश्न पारेका थिए कि अब उनी पुरानो सम्झौताले बाँधिएर बस्न चाहँदैनन्। उनको भनाइ छ कि नयाँ परमाणु सम्झौता हुनुपर्छ जसमा रुसका साथै चीन पनि हुनुपर्छ। अमेरिकाको दावी छ कि चीनको परमाणु भण्डार तीव्र रूपमा बढिरहेको छ र आउने वर्षहरूमा यो 1000 भन्दा धेरै वारहेडसम्म पुग्नेछ। तर चीनको तर्क छ कि उसको परमाणु भण्डार अमेरिका र रुसको तुलनामा निकै सानो छ, यसै कारण ऊमाथि बराबरीको जिम्मेवारी थप्नु गलत छ। विकासमा रोक्न खोजिरहेको अमेरिका यता आफू भने सबैभन्दा धेरै परमाणु सहित अन्य अत्याधुनिक हतियार विस्तारमा लागेको छ। अमेरिकाले तीव्र रूपमा मिसाइलहरूको विकास गरिरहेको छ। यसका लागि पेन्टागनले रेथियन कम्पनीसँग 5 फरक फरक डिफेन्स फ्रेमवर्क एग्रिमेन्टमा हस्ताक्षर गरेको छ। यसको उद्देश्य लगातार 7 वर्षसम्म मिसाइलहरूको प्रोडक्सन बढाउनु हो। यो एग्रिमेन्ट मार्फत अमेरिकाले एकपटक फेरि आफ्नो हतियार भण्डारलाई तीव्र रूपमा बढाउन खोजेको हो। रेथियनले भनेको छ कि टमहक क्रुज मिसाइलहरूको वर्षेनी प्रोडक्सन अहिले बढाएर 1000 युनिट भन्दा धेरै गर्ने योजना छ, जबकि अमेरिकाले अहिलेसम्म 50वटा मात्रै टमहक मिसाइल नै एक वर्षमा उत्पादन गर्दै आएको थियो, अर्थात् 20 गुणा बढी गर्न लागेको हो। यसो गर्दा अमेरिकासँग आवश्यकता पर्दा लगातार स्ट्राइक अपरेसन गर्ने क्षमता रहनेछ। यसको अलावा AIM-120 AMRAAM medium range air to air मिसाइलको प्रोडक्सन पनि हरेक वर्ष कमसेकम 1900 युनिटसम्म पुर्याउने लक्ष्य राखिएको छ। यी मिसाइलहरू नेटो र नन नेटो देशहरूमा फाइटर एयरक्राफ्टमा प्रयोग गरिनेछन्। यी मिसाइलहरू NASAMM air defence सिस्टमभित्र इन्टरसेप्टरका रूपमा पनि काम गर्ने खालका छन्। रेथियनले भनेको छ कि उसको सबै एडभान्स सतहबाट हावामा मार हान्ने मिसाइल SM-6को प्रोडक्सन पनि तीव्र रूपमा बढाउने निर्णय लिएको छ। SM-6 अमेरिकाको सबैभन्दा घातक मिसाइलहरू मध्येको हो र यो रुसी किन्जल र जिरकन जस्ता हाइपरसोनिक मिसाइलहरूलाई रोक्ने क्षमता भएको छ। यसको वर्षेनी प्रोडक्सन 500सम्म गर्ने योजना रहेको छ। अहिले भने अमेरिकाले हरेक वर्ष करिब 125 SM-6 मिसाइलहरूको उत्पादन गर्दै आएको छ, अर्थात् यसलाई पनि 4 गुणा बढाउन लागि हो। यो फ्रेमवर्कमा SM-3 block 2A इन्टरसेप्टरको पनि प्रोडक्सन विस्तार गर्ने भनिएको छ। यसका अलावा रेथियनले नयाँ SM-3 block 2B भेरिएन्टको पनि प्रोडक्सन तीव्र पार्ने योजना बनाएको छ। यी दुई इन्टरसेप्टर टाइप नेटोको ब्यालिस्टिक मिसाइल डिफेन्स आर्किटेक्चरको हिस्सा हुन्, जुन एजिस अशोर सिस्टमका एलिमेन्ट हुन्। रेथियनका अनुसार लिस्टेड मिसाइल सिस्टमको प्रोडक्सन रेटमा आम रूपमा 2 देखि 4 गुणा बढोत्तरी हुनेछ। टमहक मिसाइलहरू खास रूपमा भिन्न देखिएका छन्, जसको प्रोडक्सनमा 20 गुणा वृद्धि गर्ने योजना छ। अमेरिकाका यी मिसाइलहरू युक्रेन युद्धका लागि पनि आवश्यक छन्। युक्रेनको डिफेन्स फोर्सेसले NSAMS air defence system र F-16 fighter aircraft दुवैमा AIM-120 मिसाइलहरूको प्रयोग गर्छ र भविष्यमा यसलाई ग्रिपेन फाइटर जेट्समा पनि इन्टिग्रेट गर्न सकिने विज्ञहरूले बताएका छन्। यद्यपि अमेरिकाले अहिले सिधै मिलिट्री सहयोगका रूपमा यी मिसाइलहरूको सप्लाई गरिरहेको छैन, तर अन्य देशले भने युक्रेनका लागि आवश्यक भन्दै अर्डर दिइरहेका छन्। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।